आजको नयाँ पत्रिकामा प्रकाशित लोकसेवा सामग्री स्थानीय 4, 5, 6 को प्रथम पत्रको तयारीको लागि पनि इम्पोर्टेन्ट रहेको छ। यसमा जीके र करेन्ट अफेयर्स छ जुन सबै इक्जाम्सको लागि इम्पोर्टेन्ट हुन्छ। सो प्लिज अन्त्यसम्म हेरेर शेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। 15औं पञ्चवर्षीय योजना 2076-77 टु 2080-81 को आधार पत्र अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी कति प्रतिशत झार्ने लक्ष्य लिएको छ? 11%। तत्कालीन राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनी राखेको प्रस्तावमा विश्वका कति मुलुकले समर्थन गरेका थिए? 116वटा मुलुकले। पुनर्जागरणका प्रथम व्यक्ति मानिने दाँतेको जन्म कहिले र कहाँ भएको थियो? सन् 1266 मा इटलीमा। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2076 अनुसार उच्चतम नाफा आर्जन गर्ने 5 संस्थानहरू क्रमशः कुन ठिक छ? अप्सन ग सही छ, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड पहिलो, नेपाल नागरिक उड्डयन प्राधिकरण दोस्रो, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, नेपाल ओइल निगम लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेड। नेपालको कुन जिल्लामा खुला कारागार स्थापना गरिने भएको छ? बाँकेमा। नेपालको वर्तमान संविधान अनुसार नेपालको राजधानी काठमाडौँ रहनेछ भनी कति धारामा व्यवस्था गरिएको छ? धारा 288 मा। महालेखा परीक्षकको व्यवस्था सर्वप्रथम नेपालको कुन संविधानले गरेको थियो? नेपाल अधिराज्यको संविधान 2015 ले। र नेपालको संविधान अहिलेमा महालेखा परीक्षक कुन भागमा रहेको छ? भाग 22 मा रहेको छ। अन्टार्क्टिका महादेश चारैतिरबाट कुन महासागरले घेरिएको छ? कुमेरु महासागरले। जोडा मिलाउनुहोस्। हिटलर जर्मन चान्सलर सन् 1933 मा, जापानले मन्चुरियामाथि आक्रमण सन् 1931 मा, उत्तर एटलान्टिक सन्धि संगठन नाटोको स्थापना सन् 1949 मा। नेपालमा प्रति विद्यार्थी एक कम्प्युटर कार्यक्रम OLPC सर्वप्रथम परीक्षणका रूपमा कुन कुन जिल्लामा लागू भएको थियो? मकवानपुर, मुस्ताङ र म्याग्दीमा। किपर क्षेत्र भन्नाले कुन भागलाई बुझाउँथ्यो? किराँत क्षेत्रलाई। जोडा मिलाउनुहोस्। कर्कट रेखा 23.5 डिग्री उत्तरी अक्षांश, मकर रेखा 23.5 डिग्री दक्षिणी अक्षांश, सुमेरु वृत्त 66.5 डिग्री उत्तरी अक्षांश र कुमेरु वृत्त 66.5 डिग्री दक्षिणी अक्षांश। कुनै पनि मन्त्रालयको जिम्मामा नतोकिएको काम कुन मन्त्रालयको जिम्मामा रहन्छ? गृह मन्त्रालयको। उत्तम शान्ति पुरस्कार 2075 कसलाई प्रदान गरियो? इल्या भट्टराईलाई। प्रजातन्त्रको प्रादुर्भावपछि गठित मन्त्रीमण्डलमा गणेशमान सिंह कुन मन्त्री भएका थिए? उद्योग तथा वाणिज्य मन्त्री। विश्व इतिहासमा बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? फ्रान्सेली राज्य क्रान्तिलाई। कुन कथन सही छ? 3 मात्र सही छ। तेस्रो कथन, गणगौर पूजा गर्ने चलन मारवाडी जातिमा रहेको छ। माने भन्ज्याङ कुन जिल्लामा पर्छ? इलाम जिल्लामा। जोडा मिलाउनुहोस्। काठमाडौँ सहरको स्थापना कसले गर्नुभएको थियो? गुणकामदेवले। ललितपुरको स्थापना वरदेवले र भक्तपुरको स्थापना आनन्ददेवले। सवारी साधनको प्रदूषण मापदण्ड देहाय मध्ये केसँग सम्बन्धित छ? युरो 1 सँग। कुन कुन कथन सही छ? महेन्द्र राजमार्गको सबैभन्दा होचो भूभाग सुनसरी जिल्लामा पर्छ। महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग बाँके जिल्लामा पर्छ। महेन्द्र राजमार्गले सबैभन्दा कम छुने जिल्ला अर्घाखाँची हो। डाल्टनका अनुसार थप सानो भागमा टुक्र्याउन नसकिने पदार्थको सूक्ष्म भागलाई के भनिन्छ? परमाणु भनिन्छ। क्षेत्रफलका आधारमा विश्वका साना 5 देशहरूको क्रम कुन चाहिँ सही छ? ख वाला। भ्याटिकन सिटी सबभन्दा सानो, Monaco, Nauru, Tuvalu, San Marino. G20 को 14औं सम्मेलन कहाँ सम्पन्न भएको थियो? जापानको ओसाकामा, जुन 28 देखि 29 सम्म। Thank you साथीहरू, प्लिज सब्सक्राइब गर्नु नबिर्सनुहोला सब्सक्राइब गर्नु भएको छैन भने।